नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। कुशे औंशी किन र कहिलेदेखि मनाइन्छ, के छ यसको वैज्ञानिकता र के छ यसको आयुर्वेदिक पक्ष? के कुशे औंशीको दिन मात्रै कुश उखेल्नु या काट्नुपर्छ? के कुशे औंशीका दिन मात्रै कुशलाई घरमा राख्ने नियम छ? अरू के के छन् यसका नियमहरू? के कुशका अभावमा हामी अरू कुनै वनस्पतिहरू प्रयोग गर्न पाउँछौँ, पाउँदैनौँ? यी सम्पूर्ण जिज्ञासा तपाईहरूको मनमा अवश्य पनि उत्पत्ति भएको हुन सक्छ। यी सम्पूर्ण जिज्ञासामा अवश्य पनि किन र कहिलेदेखि मनाइन्छ, के छ कारण, उत्पत्तिको विषयमा वैज्ञानिक र आयुर्वेदिक तत्त्वहरू के छन् यसका, यी सम्पूर्ण जिज्ञासा लिएर म उपस्थित भइसकेको छु। मित्रवर्ग, अन्तिमसम्म यस भिडियोलाई अवश्य हेर्नुहोला र अन्तिमसम्म हेरेर आफ्ना प्रश्न, आफ्ना जिज्ञासा केही छन् भने मलाई अवश्य पनि कमेन्ट गर्नुहोला। म प्राय प्राय सबै कमेन्टको उत्तर दिने गर्दछु। पहिले जाउँ हामी कुशको आयुर्वेदिक पक्षमा। म सबै पक्षहरूलाई हजुरसँग राख्नेछु। आयुर्वेदिक पक्षमा कुशको धेरै महत्त्व छ। कुशको जुन जरा हुन्छ त्यो जरा बहुतै शीतल र अत्यन्त औषधि गुणले युक्त भएको हुन्छ। यदि कसैको पेटहरू पोल्ने, पैताला पोल्ने, पैताला झमझमाउने, अत्यन्त जलन जस्तो भएको महसुस हुन्छ भने कुशको जरालाई कुटेर पानीमा लिन सकिन्छ। यो आयुर्वेदिक पक्ष बडो दिव्य छ। कुशलाई अरू अरू थुप्रै दबाईमा पनि प्रयोग गरिन्छ। तपाईहरूलाई थाहा छ मित्रवर्ग, कुशको हामी पवित्र बनाएर यस अनामिका या साइली औँलामा हामी धारण गर्दछौँ। कुशको आसन बनाएर पनि गुरुहरू बस्नुहुन्छ। अहिले त कुशको आसनको चलन त गइसक्यो र पनि हामी घरमा पूजा गर्दा गुरु पुरोहितले हामीहरूलाई कुशको औँठी बनाएर लगाइदिनुहुन्छ। यसको बडा ही धार्मिक पक्ष त छँदैछ, यसमा वैज्ञानिकता पनि साथसाथै लुकेको छ। जुन पृथ्वीको जुन ग्रेभिटी फोर्स छ, त्यो फोर्सले हामी ध्यानमा बसेको बेला, हामी पूजामा बसेको बेला, परब्रह्ममा आनन्द लीन भएर ध्यान गरिरहेको बेलामा त्यो ग्रेभिटीले, त्यो गुरुत्वाकर्षणले जुन पृथ्वीमा चलेका तरङ्गहरू छन्, अनेक रेडियो वेभहरू छन्, यी सम्पूर्णबाट बच्न र वञ्चित हुनका लागि शरीरलाई स्थूल र सक्षम बनाई राख्नका निमित्त कुशको आसन अत्यन्त आवश्यक हुन्छ। कुशले यी सम्पूर्ण गुणलाई पृथ्वीमा तल ग्रेभिटीले तल तानेर हाम्रो शक्ति ऊर्जालाई सेचन गर्न सक्दैन। त्यही भएर कुशको आसनमा बस्ने यो हाम्रो धार्मिक पक्ष त छँदैछ र वैज्ञानिक पक्षमा पनि यसको उत्ति नै महत्त्व छ। र साथै जुन हामी औँलामा औँठी धारण गर्दछौँ, भनिन्छ यस साइली औँलाको सिधा नियन्त्रण, यसको इकुप्रेसरहरू सम्पूर्ण मनसँग केन्द्रित हुन्छ। पूजा गर्दाखेरि मन चञ्चल नहोस्, चारैतिर मन नजाओस्, मनको जुन हाम्रो धड्कन छ, मुटुको धड्कन छ, त्यसलाई पनि सही गति दिन सकियोस् भन्नका निमित्त पनि वैज्ञानिकहरू पुष्टि गर्नुहुन्छ। त्यो कुशलाई धारण गरिन्छ। हाम्रो धार्मिक पक्ष त छँदैछ। कुशको अत्यन्तै धेरै महिमा, अत्यन्तै धेरै महत्त्व कुशले बोकेको छ। यो त मैले हजुरलाई राखेँ आयुर्वेदिक र वैज्ञानिक पक्षहरू मात्रै राख्दैछु। अब कुशको उत्पत्तिको विषय छँदैछ हामीसँग र कुशका प्रकार पनि छन्। कुश कहिले उखाल्ने, कसरी उखाल्ने, यी सम्पूर्ण नियम पनि म बताउनेछु हजुरलाई। कुशको उत्पत्तिका विषयमा तपाईहरूलाई थाहा नै छ, भगवान श्री विष्णुले वराह अवतार धारण गरेर पृथ्वीको हिरण्याक्ष नामक असुरदेखि रक्षा गर्नुभएको थियो। वराह अवतारली जननी महिले कोही समयता रसातालमा जाई वध गरी हिरण्याक्ष कनता, आफ्नो दाराले हिरण्याक्षलाई मारेर यस पृथ्वीलाई उद्धार गर्नुभएको थियो। र त्यतिखेर वराह अवतार हुँदाखेरि भगवानको शरीरमा जुन रौँहरू थिए ती भगवानले जसरी एउटा पशुले पानीबाट निस्किसकेपछि आफ्नो जिउलाई फटकार्छ, त्यो फटकार्ने क्रममा जुन रौँहरू पृथ्वीमा झरे ती रौँबाट नै कुश उत्पत्ति भयो भन्ने भागवतले हामीहरूलाई प्रमाण दिन्छ। यसरी कुशको उत्पत्ति भएको छ र कुशको महिमा अत्यन्त धेरै बताइएको छ शास्त्रमा। अब मित्र, कुशका प्रकार पनि छन्। हुनका निमित्त त जुन हाम्रो कुश हो त्यो कुशै धारण गर्नुपर्ने हो, कुशै चलाउनु पर्ने हो। तर शास्त्रमा निर्णय सिन्धु हुँदी कस्ता कुरा पनि पाइन्छन् भन्दाखेरि ठाउँ र परिस्थिति अनुसार कुनै क्षेत्रमा कुशै पाइँदैन, कुनै ठाउँमा उम्रिँदै उम्रिँदैन। त्यो क्षेत्रहरूका लागि के गर्ने, कसरी चलाउने, या त कुशको अभावमा हामी के चलाउँदै नचलाउने, यदि कुश पाइयो भने कुश चलाउने, कुश पाइएन भने केही पनि नचलाउने, यो कुरो पनि छ। र कुशका अभावमा हामी केही चिज जसलाई 10 दर्भा भनिन्छ, यी 10वटा कुश प्रयोग गरिन्छन्। ती 10वटा कुश यस प्रकार छन्। कुशाकाशाय वा दुर्वा उशीराश्च शकुन्धकः गोधूमा व्रीहयोर्मौञ्जः दश दर्भा सवल्लभाः। पहिलोमा दर्भ, दर्भ भनेको नफुलेको कुशलाई दर्भ भनिन्छ। बोट एउटै हो तर नफुलेकोलाई दर्भ भनिन्छ। सपत्रा शुभा दर्भा तिलक क्षेत्र समुद्भवाः अप्रसूता स्मृता दर्भा प्रसूतास्तो कुशा स्मृताः। अप्रसूता जुन नफुलेको कुश छ त्यसलाई चाहिँ दर्भ भनिन्छ र फुलिसके पछाडि त्यसलाई कुश भनिन्छ। र प्रयोगमा सबैभन्दा उत्तम मानिन्छ नफुलेको कुश, जसलाई दर्भ भनिन्छ, त्यसको नाम दर्भ रहन्छ। त्यो नफुलेको कुश सपत्रा, तपाईहरू यहाँ देख्दै हुनुहुन्छ छैन, यो सपत्र पत्रले सहित भएको, यानि कि डुकु मात्रै होइन, कुशको जुन यो डुकु मात्रै छ यो डुकु मात्रै प्रयोग होइन, यो जुन पत्रले सहित भएको कुश छ यो पत्रले सहित भएको कुशलाई प्रयोग गर्नु भनिएको छ। र साथै तिलक क्षेत्र समुद्भवाः, यदि सकेसम्म त कुशको प्रयोग यदि कुनै स्थानमा पहिले तिल छरेको छ, तिल उम्रेको छ र तिललाई काटिसके पछाडि त्यही तिल उम्रेको क्षेत्रमा यदि कुश उम्रिन्छ या रोपिन्छ भने त्यस क्षेत्रको कुशलाई साह्रै साह्रै भन्दा पनि साह्रै उत्तम मानिएको छ। र कुशलाई काट्नुभन्दा पनि यो जुन कुशको जरा छ यो जरा सहित भएको कुशलाई नै ज्यादा महत्त्व दिइएको छ। समूला कुतपा प्रोक्ता, यो मूल्य यानि कि जराले सहित भएकोलाई कुतप पनि भनिन्छ र यो चाहिँ पितृकार्यहरूमा बडो ही अत्यन्तै शुभ मानिएको छ। तर अब जरै पाउन सम्भव नहुँदाखेरि मूलै नासिने डर भएका कारणले अहिले गुरुवर्गहरूले यसलाई काटेर बटारेर लाने चलन छ। त्यो पनि चलाउनका निमित्त साह्रै इन्कार त गरिएको छैन, तर पनि पितृकार्यमा चाहिँ समूला जराले सहित भएको कुश, पत्ताले सहित भएको कुशको नै ज्यादा महत्त्व झल्काइएको छ। म 10 कुशका कुरा गर्दै थिएँ, त्यसलाई फेरि अगाडि बढाउँदैछु। यदि सकेसम्म दर्भ यानि कि नफुलेको कुश प्रयोग गरेको राम्रो, त्यो पछाडि कुश यानि कि फुलेकै कुश, बोट एउटै हो, प्रकार दुई भए यो पनि प्रयोग गर्न सकिन्छ। त्यसै गरी तेस्रोमा काँस, कुश नपाएको या दर्भ नपाएका ठाउँमा काँस। चौथोमा जौको बोट पनि हामीहरूले प्रयोग गर्न सकिन्छ। पाँचौंमा दुबो प्रयोग गर्न सकिन्छ। छैठौंमा उसिर, यो कुश जस्तै हुन्छ भन्नुहुन्छ गुरुवर्गहरू, यो उसिर नामक झार पनि प्रयोग गर्न सकिन्छ। सातौंमा एउटा कुन्दक नामक वनस्पति हुन्छ, त्यसको पनि प्रयोग गर्न सकिन्छ। आठौंमा गहुँको बोटलाई पनि प्रयोग गर्न सकिन्छ। नवौंमा साली धानलाई पनि प्रयोग गर्न सकिन्छ भने दशौंमा मौन्ज्या नामक एक वनस्पति हुन्छ, यसलाई पनि प्रयोग गर्न सकिन्छ। मित्रवर्ग, कुशै चाहिन्छ भन्ने होइन, सबैभन्दा राम्रो र उत्तम कुश हो। कुश भेटाइएका ठाउँमा यी प्रयोग हुन्छ, नभए कासै पनि प्रयोग गर्न सकिन्छ, दुबो पनि सकिन्छ, गहुँ पनि सकिन्छ, जौको बोट पनि सकिन्छ, दुबो पनि सकिन्छ। यसमा निर्णय सिन्धुहरूले यस्तै मत दिएका छन्। यो कोही मेरो कपोल कल्पना या मैले भनेका कुरा होइन नि, शास्त्रसम्मत र गुरु परम्पराद्वारा मलाई जुन श्रेणु विधिद्वारा जुन मलाई प्राप्त भएको छ त्यही प्रसाद तपाईहरूलाई मैले टक्र्याएको हो, यो मेरो अन्तर्गत भावना होइन। अब यो कुशे औंसीकै दिन चाहिँ किन गुरुहरू कुश लिएर आउनुहुन्छ त? फेरि के अरू औंसीमा आउँदा हुँदैन थियो या अरू दिनलाई कुशे औंशी भनिँदैन? किन वर्षको एक दिनलाई मात्रै कुशे औंशी मान्ने? र के यो कुशे औंसीकै दिन ल्याएको कुश मात्रै चल्छ त? या त त्यो कुशे औंसीमा ल्याएको कुश चल्थ्यो भने फेरि अर्को कुशे औंसीमा गुरुहरू किन लिएर आउनुहुन्छ? कहिले कहिले कुश चयन गर्ने नियम छ, त्यो पनि त हामीहरूलाई एउटा नियम चाहियो भन्दाखेरि यो पनि अवश्य नियम छ। यसमा पनि गुरुवर्गहरू के बताउनुहुन्छ भन्दाखेरि सकेसम्म यदि घरमै तपाईँको कुश छ, कुश रोपेको छ भने यदि दिनै जसरी हामी दुबो टिपेर नित्य गणेशजीलाई चढाउँछौँ त्यसै गरी कुश दिनै उखालेर दिनै प्रयोग गर्न सकिन्छ। तर प्रत्येक दिन उखालेको या प्रत्येक दिन काटेको कुश 24 घण्टालाई मात्र काम दिन्छ र सके यसै गर्दा हुने हो, यसमा कोही दुःख या दुविधा छैन। तर यदि प्रश्न उठ्ला गुरुजी एकै दिन प्रत्येक दिन सबैको घरमा कुश नहोला, उनीहरूले टाढाबाट लिएर आउनु पर्ने होला, उनीहरूको लागि चाहिँ के गर्ने भन्दा त्यही भएर नियम बनाइयो। पूर्णिमाको दिन यदि कसैले कुश उखाल्दछ या काट्दछ भने त्यो पूर्णिमा कुनै पनि पूर्णिमामा उखालेको कुश 15 दिनसम्म त्यसको मान्यता हुन्छ। किन भन्दा पूर्णिमाको 15 दिनमा औँसी आइहाल्छ, औँसीमा कुश चयन गर्ने फेरि विधि छ। त्यही भएर यदि प्रत्येक दिन सम्भव छैन भने पूर्णिमाका दिन ल्याएको कुश 15 दिन चल्छ। 15 दिनले मात्रै पनि भएन गुरुजी, हामीलाई त अलिक समय चाहियो।
भन्नुहुन्छ कसैले। त त्यसो हो भने औँसीका दिन, कुनै पनि औँसीका दिन, 12 महिनामा 12 वटा औँसी परे, कुनै पनि औँसीका दिन ल्याएको कुश एक महिनालाई चल्छ, 30 दिन या 31 दिन 32 दिन, त्यो पक्षभरि औँसीको अर्को औँसी आउन्जेलसम्मका लागि औँसीका दिन उखालेको या काटेको कुश एक महिनासम्म चल्छ। त्यतिले मात्र पनि भएन भने यदि औँसीका दिन ल्याएका कुशले महिना दिन मात्रै चल्छ, यदि टाढैबाट लिएर आउनुपर्छ भने यदि कुनै पनि सोमबारे औँसी घरमा पर्यो, त्यो महिनामा पर्यो भने सोमबार औँसी परेको छ भने अर्को सोमबारे औँसी नआउन्जेलसम्मको लागि त्यो कुश प्रयोग गर्न सकिन्छ। अझै अर्को कुरो आयो, कस्तो भन्नुहुन्छ भने सोमबार पनि पर्यो, कुशे औँसी पनि पर्यो, कुशे औँसीका दिन चयन गरेको एक वर्षलाई चल्छ, अर्को कुशे औँसी नआउन्जेलसम्मलाई चल्छ। सोमबारे औँसीका दिन कुश चयन गरेको अर्को सोमबारे औँसी नआउन्जेललाई पर्छ। र साथै यदि कुशे औँसी पनि पर्यो, सोमबार पनि एकै दिन पर्यो भने चाहिँ के हुन्छ त भन्दा त्यस्तो कुश 12 वर्षसम्म चलाउन सकिन्छ। यो 2074 सालमा यो संजोग हामीहरूलाई मिलेको छ। यस्तो संजोग कमै मिल्छ। कुशे औँसी पनि त्यही माथि सोमबार पनि पर्नु यो एउटा भाग्यकै कुरो, कहिलेकाहीँ मात्र मिल्छ। कहीँ कहीँ शास्त्रमा त यस्तो कुरो पनि आउँछ, पाण्डवहरूले जिन्दगीभर सोमबारे औँसीको प्रतीक्षा गरे तर सोमबारे औँसी परिनन् भन्ने यस्तो यस्तो प्रसङ्ग पनि आउँछ महाभारत हुँदी। भने कुशे औँसी पनि पर्यो, सोमबारे औँसी पनि एकै दिन पर्यो भने त्यो कुश 12 वर्षसम्म हामीहरूले चलाउन सकिन्छ। यो बडो सौभाग्य र अत्यन्त हर्षको कुरो छ। अर्को कुरो सोमबारे औँसी भन्दा मैले याद आयो, सोमबारे औँसीको पनि बडो ही महत्व छ। सोमबारे औँसीका दिन हामीहरूले सोमबारे औँसी यति महत्व बोकेको हुनाले त्यसको सम्मानमा नबोलिकन नुहाउने चलन पनि छ। सोमबारे औँसीका दिन नुहाएन भने, नबोलिकन नुहाएन भने पशुपक्षी अनेक प्रकारका जीवजन्तु हुनुपर्छ, 84 लाखमा फेरि पर्नै पर्छ भन्ने खालको कुरो पनि गरिन्छ। वैज्ञानिकतामा पनि यसको उत्तिकै महत्व छ, किन भन्दाखेरि यस्ता दिनहरू कहिलेकाहीँ मात्र पर्छन् र यस्ता दिनहरूमा प्रकृतिमा धेरै ऊर्जाहरू प्रकट भएका कारणले मौन बसेर आफ्नो जिन्दगी, आफ्नो भित्र शरीरको ऊर्जालाई नत्यागिकन, त्यस ऊर्जालाई नत्यागिकन स्नान व्रत, ध्यान व्रत पूजा गर्ने चलन पनि रहेको छ। र साथै सोमबारे औँसी यानि कि आज पिता तीर्थ औँसी, बुवाको मुख हेर्ने दिन भनेर पनि प्रचलित छ। हुन त यो बुवाको मुख हेर्ने दिन शास्त्रमा धेरै पहिलेदेखि प्राचीन चलेर आएको जस्तो भेटिँदैन र पनि म अहिले केटाकेटी नै छु, पढ्दैछु, यसका विषयमा अझै खोज्दै या भेट्दै जाउँला। हालसालै यो भर्खर भर्खरै चलिआएको नियम पनि छ, तर नराम्रो छैन, ठिकै छ। पिताको मुख हेरौँ, आफ्ना पितालाई सम्झ्यौँ, सम्झिने दिन छ भने यो अत्यन्तै राम्रो कुरो छ। यति भन्दै आजको लागि बिदा माग्ने बेला आइसकेको छ। यदि तपाईहरूको मनमा कुनै पनि शङ्का, कुनै पनि प्रश्न छ भने शास्त्र सम्मत र जिज्ञासु भएर कुनै पनि प्रश्न तपाईहरूले गर्न सक्नुहुनेछ र म सकेसम्म आजसम्म मैले तपाईहरूको कमेन्टको उत्तर फर्काएकै छु र आगामी आउने दिनहरूमा पनि यसै गरी फर्काउने नै छु। आगामी आउने दिनहरूमा तपाईहरूलाई के सुन्ने इच्छा छ, के विषयमा जिज्ञासा छ, हुन त म फेरि पनि दोहोऱ्याउँछु, म जान्ने भएर, विद्वान भएर, पण्डित भएर तपाईहरूलाई प्रवचन दिएको होइन। गुरुजीले जे मलाई प्रसाद दिनुभयो त्यो प्रसाद बाँडी चुणी खाउँ भनेर मैले बाँड्न मात्रै खोजेको हुँ। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।